भूमिका एकदम महत्त्वपूर्ण छ, तपाईँहरू सबैलाई थाहा छ। अब हामी गोइङ फरवर्ड चाहिँ दुईवटा कुरोमा धेरै फोकस गर्छौँ। एउटा मौद्रिक नीतिले हाम्रो फिस्कल पोलिसीले जे तय गर्छ त्यसलाई सफल बनाउन भनेर सहयोग गर्छ, नम्बर वान त्यो भयो। अनि नम्बर दुई चाहिँ हामीले अब नियमन कम सुपरभिजन बढी भनेर भनेका छौँ, होइन।
नरेश के अप्ठ्यारो? नरेश।
सकेसम्म धेरै नियम बनाएर जे कुरालाई नै क्रिमिनलाइज गर्नु हुँदैन, सुपरभिजन क्षमता बढाउँ भन्ने छ। त्यसले गर्दाखेरि ब्याङ्कको क्षमता बढाउने हो। अब त्यसबाहेक ब्याङ्कको मेजर काम तपाईँहरू सबैलाई थाहा छ, होइन। सर्वसाधारणको पैसाहरू यत्रो धेरै विभिन्न ब्याङ्कहरूमा बसेको छ, तिनीहरूको सुरक्षा गर्ने, राम्रो लेन्डिङ पोलिसीहरू गराउने, लेन्डिङ पोलिसीहरूको राम्रो भइरहेछ कि छैन, युज भइरहेछ कि छैन भनेर हेर्ने, होइन, निरन्तर मूल्याङ्कनहरू गर्ने, यी सबै कामहरू युजुअल कामहरू भइरहेको छ।
आधा आधा।
तर मेन फोकस अघि मैले तपाईँहरूलाई भने जस्तै एउटा चाहिँ मोनिटरी पोलिसीले फिस्कल पोलिसीले तय गरेको गोलहरूलाई सक्सेसफुल बनाउनलाई काम गर्ने र अर्को चाहिँ कम रेगुलेसन बढी सुपरभिजन, त्यसमा फोकस गर्ने। मैले सधैँ पोलिसी मेकिङ भनेको चाहिँ संवादमा आधारित हुनुपर्छ भनेर भनेको छु। हाम्रो देशमा अब धेरै स्टेक होल्डरहरू छन्, होइन। त्यो चाहिँ सुरुमै म आफ्नो यो सोल्युसन ल्याएर ल यसैलाई चाहिँ गर भनेर भन्ने पक्षमा पनि छैन। मैले सबै लाग्छ सबैलाई मैले के भनेको छु भने एक दिन अगाडि कुनै एउटा पोलिसी फ्लोट गरेर अनि यसैमा सबैलाई चाहिँ जबरजस्ती गराउने होइन। लट अफ कन्सल्टेसन्सहरू हुन्छ, सबैसँग छलफल गर्छु मैले, अनि त्यसपछि त्यसको आधारमा मौद्रिक नीति तय हुन्छ, होइन। त्यही भएर अब मेरो विचारमा सबैले राम्रो एक्सपेक्टेसन गर्न ठिक हुन्छ जस्तो लाग्छ, होइन। ऐनले दिएको अधिकारहरू हामीले प्रयोग गर्ने हो, होइन। अब फाइट गर्ने कुरो होइन, अरूको कुरोमा मुठी हान्ने कुरो होइन, होइन। त्यो सेन्समा चाहिँ हामीले ऐन अनुसार काम गर्ने हो। त्यसमा हाम्रो जुन अटोनोमी दिएको छ त्यसको लागि हामी, मलाई लाग्छ हाम्रो सबै कर्मचारीहरू उहाँहरू सबै त्यसमा एकमत नै छौँ हामी आफ्नो अधिकारको लागि। अब हेर्नुहोस्, कतिपय कुराहरूमा मतलब त्यसको डिमार्केसन कहाँ छ भनेर क्लियरली हेर्नुपर्छ। त्यो ऐनले हस् हस्, मैले नि मेरो हातमा त केही आएको छैन अहिलेसम्म, भर्खर भर्खर आएको छ, होइन।
एउटा अन्तिम प्रश्न सोधेँ है।
त्यही भएर अब यो त मतलब हाम्रो आन्तरिक कुराहरू भयो, आन्तरिक मलाई लाग्छ अब त्यो पुरानो सिचुएसन नहोला। म केही भन्न चाहन्न, सबै धेरै मान्छे क्यापेबल छन्, केवल त्यस्तो कसैलाई नदेखेको केही भन्दैन। मलाई जसले छाने उनीहरूलाई गएर सोध्नु है।
हस्।